उहाँले आफ्नो कोखबाट जन्म दिनु भएन त के भयो? म मेची तारी भए त के भयो? यो भाइसँग मेरो यस्तो नाता थिएछ, यो घरसँग मेरो यस्तो नाता थिएछ, यो जमिनसँग मेरो यस्तो नाता थिएछ, यो देशसँग मेरो यस्तो नाता थिएछ। भगवान मजबुर हुनुभयो अमितको रूपमा आउन अनि मलाई यो ठाउँमा ल्याउन, तपाईँहरूसँग यसरी साक्षात्कार गराउन। म केही पनि भन्न आएको होइन। आज मैले बोलेको प्रत्येक मन, प्रत्येक शब्दहरू मेरो हृदयको भक्कानो हो। आज मैले बोलेको प्रत्येक शब्दहरू मेरो हृदयको भक्कानो हो। मैले औपचारिकता निभाउन बोलेको कृत्रिम शब्दहरू होइन। आज म उभिएको मञ्च मलाई यस्तो लाग्छ मेरो जन्मभूमि हो, मेरो जन्मथलो हो। मैले पैसा मागेको माटो पनि होइन होला जस्तो लाग्छ। मैले आज मञ्चबाट भन्नुपर्ने कुरा एउटै छ। हामी गाउँमा बस्छौँ, हामीलाई कस्तो लाग्छ भनेदेखि कोही बेला परको मान्छेले प्रगति गरेको ठ्याम्मै मन पर्दैन। बाहिर बाहिर हामी भन्छौँ, देखाउँछौँ, तर भित्रबाट हामी दुख्छौँ। हाम्रो नियत नै यस्तो, नेचर नै यस्तो हुन्छ हाम्रो मान्छेको। तर हेर्नुहोस्, बदलाव मबाट आउँछ, बदलाव हजुरहरूबाट आउँछ, बदलाव साना साना नानीहरूबाट आउँछ। आजको दिन तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, हिजोसम्म यो अमित बराल कस्ता थिए, हिजोसम्म बाबा जीवन बराल कस्ता थिए, छोडिदिनुहोस्। तर आजको दिन साँच्चै तपाईँहरूको आफ्नो, तपाईँहरूको आफन्त, तपाईँहरूको छोरा, तपाईँहरूको दाजु हुन्। त्यो अमितलाई यहाँ लठारी राखेर हिँड्ने अमितलाई तपाईँहरूले मान्नुहोस् कि नमान्नुहोस्, तर अमितले गरेको सङ्घर्षलाई, त्यो मञ्चबाट गरेको तपाईँहरूप्रतिको सम्बोधनलाई, आज तपाईँहरूको नाम, तपाईँहरूको ठाउँलाई छातीमा राखेर उभिएर सैना मैना संसारलाई देखाउने यो अमित बराललाई चाहिँ मान्नुपर्छ। हजुरहरूले माया दिनुपर्छ। हजुरहरूले तपाईँहरूले माया दिनु भएन भनेदेखि संसारको कसैले पनि अमितलाई माया गर्दैन। अनि संसारले जतिसुकै माया गरोस्, जब मैले मेरो घरमा इज्जत पाउँदिनँ, जब मैले मेरो घरमा माया पाउँदिनँ नि, तब मलाई संसारको मायाको केही कामै हुँदैन, औचित्य नै हुँदैन। त्यही भएर तपाईँहरूको छोरा, तपाईँहरूको दाजु, तपाईँहरूको नाति जे पनि हुन्, आज अमित बराल तपाईँहरूको हो। आज संसारले अमित बराल चिन्छ। मलाई पनि अमित बरालले जे भए पनि यसरी तपाईँहरू समक्ष ल्याइदियो, चिनाइदियो। म विशेषतः ती आमा बाबालाई धन्यवाद दिन चाहन्छु जसको कोखबाट अमितले जन्म लिए, र यो गाउँलाई धन्यवाद दिन चाहन्छु। यो गाउँको अमितले राम्रो नराम्रो सबै सुनेको होला। 3 किलोको जन्मेको अमित आज यति किलो हुन्जेलसम्म गाउँको धुलोले सम्म अमितलाई साथ दिएको छ हुर्कन बढ्न। यो गाउँका हावापानीले सम्म साथ दिएको छ, राम्रो नराम्रो हरेक कुराले साथ दिएको छ। त्यसैले यो गाउँलाई म पुष्पन प्रधान आज अमितको तर्फबाट, यो परिवारको तर्फबाट, म आज अमितको साङ्गीतिक सहयात्री होइन, म आज अमितको दाजु भएर यहाँनिर उभिएको छु। आज उनको दाजु छैनन्, तर ईश्वरले मलाई सायद उनको दाजुकै रूपमा यहाँ पठाए र म त्यही घरको तर्फबाट आज तपाईँहरू समक्ष घुँडा टेकेर एउटा कुरा भन्न चाहन्छु। हजुरहरूले चाहिँ अमितलाई साँच्चै माया गरिदिनुपर्छ। अबको केही दिनमा अमितले आफ्नो गीत लिएर आउँछ, गीत लिएर आउँदैछ। तपाईँहरूको माया बेगर अमित कहीँ पनि केही पनि कुरा जित्न सक्दैन। अमित हाम्रो लागि नेपाल आइडल घर आइसकेको छ। यति माया त सौभाग्यशाली मान्छेले मात्रै पाउँछ। र एकपल्ट सबैलाई म परिवारको तर्फबाट, अमितको तर्फबाट, उसलाई चाना मटर खाने पैसाले पनि भोट गर्नुहुने भाइ बहिनीहरूलाई, आमा बाबाहरूलाई लाखौँ लाख दिएर पनि भोट गर्नुभएको छ होला। तपाईँहरू सबैलाई मेरो तर्फबाट हार्दिक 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 नमन टक्राउँदछु। र एकपल्ट यदि अमितलाई नेपाल आइडलका ती जजेसहरूले अमितको आवाज मन पराएर त्यो मञ्चमा नलगिदिनु भएको भए हामीले अमितलाई त्यहाँ देख्न पाउँदैनथ्यौँ। त्यसकारण सबभन्दा पहिला नेपाल आइडलको ती तीनजना श्रद्धेय जजहरूको निम्ति ताली लगाइदिनुहोस् हजुरहरूले। त्यसपछि नेपाल आइडलको निम्ति ताली लगाइदिनुहोस्, त्यसपछि नेपालको निम्ति ताली लगाइदिनुहोस्, त्यसपछि सैना मैनाको निम्ति ताली लगाइदिनुहोस्। र अब तपाईँहरूले यो तपाईँहरूको जित हो नि त, तपाईँहरूले तपाईँहरूकै निम्ति ताली बजाइदिनुहोस् एकपल्ट मजाले। ल म आउँछु तपाईँहरू समक्ष, गीत गाउँछौँ, हामी रमाउँछौँ। र त्यतिन्जेलसम्म अब मैले यो माइक्रोफोन सायद म सरलाई नै दिन्छु है। मलाई त अमितलाई आफै बोलाउन मन लागेको थियो, तर आज म जे भए एउटा गेस्ट भएर आएको छु र म यो माइक्रोफोन म सरलाई नै सुम्पन्छु। र अमित त मेरो त भाइ हुनुभयो नि, तपाईँहरूको त पहिल्यैदेखिको नाता गाँसिएको छ। अजम्बरी रहोस् यो नाता, यस्तै रहोस्, तपाईँहरूको यस्तै माया अमितले पाओस्। म यही कामना गर्दै यो माइक्रोफोन म सरलाई दिन्छु। र एकजना मान्छेको नाम म भन्न बिर्सिँदिनँ, विकासजी, जसले आफ्नो हरेक कामहरू छुटाएर सधैँ बाइकमा रही अमितलाई भेट्न जाँदै आउँदै।
भोटदेखिको लिएर सबै कुरोमा आज प्रचार प्रसारदेखि यहाँसम्म पनि अमितको साथ हुनुहुन्छ र विकासजीको लागि पनि एकपल्ट जोरदार ताली।
धन्यवाद। साँच्चै नै।